म आग्रह गर्न चाहन्छु, यतातिर अलिकति बढी ध्यान दिनुहोस्। स्कुल शिक्षा 80% विद्यार्थी भाइ बहिनीहरू, किसान र मजदुरका भाइ बहिनी विद्यार्थीहरू त्यो स्कुलमा छ। 80%, 20% मात्र चाहिएको प्राइभेट स्कुलमा छ। र दुई धार लिएर हामी गइरहेको छौँ, दुईटा शिक्षा, त्यसलाई समायोजन गर्ने विद्वानहरूले सल्लाह दिएको थियो। त्यो सल्लाह चाहिँ कि अहिलेको जनप्रतिनिधि, अहिलेको सङ्घीय सभा र सरकारबाट सायद पालना भइरहेको छैन भनेर मैले पढ्दै आइरहेको छु। स्वास्थ्यमा त्यस्तै छ र शिक्षामा युनिभर्सिटी एजुकेसन पनि धेरै खराब भइसकेको छ। त्रिभुवन युनिभर्सिटी हाम्रो बेलामा हामी विद्यार्थी थियौँ, यहाँबाट बाहिर पनि पढ्न गयौँ। त्रिभुवन युनिभर्सिटीको जो इज्जत थियो आज छैन। कलेजहरू, सामुदायिक कलेजहरूको पढाइ स्तरीय छैन। सामुदायिक विद्यालयहरूको केही विद्यालयहरू बाहेक 10% 15% होला बाहेक अरू विद्यालयहरूको शिक्षा राम्रो छैन। यसलाई सुधार गर्ने यही जनप्रतिनिधिहरूको, यही समुदायको, अभिभावकको, समाजको नै जिम्मेवारी छ, सबभन्दा जिम्मेवारी छ। म भन्न चाहन्छु कि आज खुसी किन लाग्यो मलाई, यो स्कुलबाट पास गरेका सारा विद्यार्थीहरू, हेड सर पनि देखिरहेको छु यहीँबाट पास गरेको छ, पुराण वाचक पनि यहीँको छ, प्रशासकहरू पनि यहीँको छ, यहाँबाट पास गरेको विभिन्न निकायमा छन् र सबैले यहाँ चाहिँ कि आएर चाहिँ हात बटाइरहनु भएको छ। त्यसले गर्दा खुसी यसमा यो मामलामा म छु कि तपाईँ सबै मिलेर अगाडि बढिरहनु भएको छ र तपाईँहरूको कमिटमेन्ट छ कि यसलाई कसरी हामीले राम्रो गर्ने। आफ्नो चाहिँ कि तपाईँहरूलाई शुभकामना दिन पाएँ, आफ्नो सहभागिता जनाउन पाएँ र हाम्रो सन्तानको भविष्य राम्रो होस् भनेर त्यो भन्न पाएँ, त्यसको लागि म पनि खुसी छु। मलाई खुसी कहाँ लाग्दैन, किन कि सामुदायिक विद्यालयमा 80% चाहिँ कि हाम्रो जो बालबच्चा पढिरहेको छ, राष्ट्र कसरी हामी निर्माण गर्न सक्छौँ।